नमस्कार, रचना वाचन साँझको आज फेरि एउटा नौलो बसाइ र आजसम्मको निरन्तरतालाई क्रम भङ्ग गर्दै हामीले एकजना नयाँ प्रतिभा चाहिँ यहाँहरूमाझ ल्याएका छौँ र हामीले पुरुष स्रष्टाहरूलाई मात्र अहिलेसम्म ठाउँ दिएका थियौँ र आज हामीमाझ एकजना नारी श्रष्टा आउनुभएको छ। साथै आजसम्मका हामीले कविताहरू गजलहरूमा छन्द नभएका र बहर नभएका बढी सुनेका थियौँ र आज चाहिँ हामीसँग छन्द कविता लेख्न मन पराउने एकजना श्रष्टा हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
नमस्कार, मेरो नाम मीना अर्याल। मेरो जन्म घर स्याङ्जा चापाकोट नगरपालिका वार्ड नम्बर अहिले पहिला त 3 थियो, अहिले कति भएछ थाहा छैन, धेरै वर्ष भयो।
हजुर हजुर
मेरो जन्म गाउँ चाहिँ आदिघाट भनिन्छ।
हजुर
आदिघाट एउटा तीर्थस्थल जस्तो पनि हो। त्यहाँ चाहिँ मन्दिरहरू छन् सबै, शिवालयहरू। अनि अहिले चाहिँ त्यहाँ ठुलै तीर्थस्थल हुनेवाला पनि छ।
हजुर
खुसी लाग्छ, रमाइलो छ गाउँ, अनि एकदम मिस भइरहन्छ।
हजुर
मेरो पढाइ चाहिँ गङ्गालाल माविमा भएको चापाकोट।
हजुर
अनि मेरो हाई स्कुल मात्रै, धेरै पढिएन।
हजुर
गाउँको हाम्रो जमानामा चाहिँ अब छोरीहरूले त्यति पढेपछि ठिकै राम्रै पनि मानिने।
हजुर
अनि त्योभन्दा अगाडि अब हामी गाउँका मान्छे धेरै ठुला उसमा चाहिँ जान सकिएन भन्नु पर्यो।
हजुर। स्याङ्जा भन्नुभयो होइन?
हजुर
स्याङ्जाको चाहिँ तपाईँ हाम्रो रचना वाचन साँझ यो को दोस्रो श्रृङ्खलामा सायद दोस्रो चाहिँ श्रष्टा हुनुहुन्छ। यसभन्दा अगाडि चाहिँ हाम्रो स्याङ्जा वालिङबाट हुनुहुन्थ्यो उज्जवल ढकाल, अनि उहाँले पनि त्यहाँको परिवेशको बारेमा केही कुराहरू चाहिँ भन्नुभएको थियो।
हजुर हजुर हजुर
अनि जस्तो तपाईँले चाहिँ अहिले कुराहरू भन्दाखेरि हाम्रो जमाना हाम्रो जमाना भन्दै हुनुहुन्छ होइन, त्यो समयको पनि हल्का भनिदियो भने हामीलाई पनि तपाईँको जमाना कुन हो त्यो बुझ्न नि सजिलो हुन्थ्यो।
हजुर। अब हाम्रो जमानामा के थियो भने
साल चाहिँ कहिले कुन सालको कुरा गर्दैछौँ? जस्तो तपाईँको त्यहाँको
अब साल चाहिँ ठ्याक्कै भन्दाखेरि म 2031 सालको भएँ। अब मैले जान्दा म हाई स्कुल पढ्दासम्म मैले 2048 सालमा एसएलसी दिएको। अनि त्योभन्दा अगाडि त्यति बेला हाम्रो स्कुले जीवन चाहिँ अब एक घन्टा, हजुर
48 सालमा, हजुर, 48 सालभन्दा अगाडि भने चाहिँ पञ्चायतकालीन समय भन्नु पऱ्यो होइन?
हो, 2046 सालको आन्दोलनमा पनि हामी अब 9, 8, 9 कक्षा थिएँ म त्यति बेला।
हजुर हजुर। स्याङ्जा एकदमै त्यो राजनीतिक रूपमा अलि सक्रिय ठाउँ नै हो, किनभने उहाँको हाम्रो अघिल्लो स्रष्टाको बाजे हुनुहुन्थ्यो विश्वप्रेम अधिकारी, तपाईँले चिन्नुहुन्छ चिन्नुहुन्न, उहाँले पनि कविताहरू लेख्नुहुन्छ।
सक्रिय ठाउँ नै
उहाँको एउटा कविता सङ्ग्रह त मैले पनि पाएको थिएँ। अनि उहाँको पनि कविताहरूमा चाहिँ जेलमा गएको अनि त्यस्तो त्यस्तो धेरै कुराहरू थियो।
हजुर
अनि उहाँले भन्दाखेरि पनि त्यो भन्नुभएको थियो क्या, अनि त्यही भएर।
हुनुहुन्छ होला। म उहाँको बारे अलि त त्यति थाहा भएन मलाई। अनि अब स्याङ्जामा चाहिँ चापकोटमा अब त्यति बेला हामी त्यही 9-10 क्लासमा पढ्दाखेरि आन्दोलनको माहौल थियो।
हजुर हजुर
अनि हाम्रो स्कुलमा पनि थियो, अब कहिले काङ्ग्रेसको कहिले कम्युनिस्टको हुन्थ्यो। अब त्यो हामी त्यति बेला खासै बुझिन्थेन। पछि हेर्दै जाँदा अब हाम्रो घर परिवारमा चाहिँ एमाले हुनुहुँदो रहेछ। मेरो ठुलो दाजुको उसबाट थ्रुबाट मैले थाहा पाएँ कि हाम्रो परिवार चाहिँ एमालेको रहेछ।
हजुर
अनि त्यसमा चाहिँ फेरि अलिकति चासो जस्तो भयो। अनि म चाहिँ एमालेको कार्यक्रमहरूमा चाहिँ धेरै हिँड्थेँ।
हजुर
एक दुई ठाउँमा यसो आफ्नो भएका स्वर चाहिँ जे भयो नि मैले चाहिँ आफैले लेखेको गीत पनि गाएँ। पहिलोचोटि मैले माइकमा गीत गाएको भनेको हाम्रो स्कुलमा एउटा ठुलो आमसभा थियो।
हजुर
त्यहाँ चाहिँ लक्ष्मी कार्की भन्ने एकजना नेत्री हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ त्यति बेला त्यो उसमा एकदम सशक्त हुनुहुन्थ्यो। अनि हाम्रो गायक हुनुहुन्छ पुरुषोत्तम नेउपाने, अनि उहाँहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
उहाँको त हजुर
त्यो कार्यक्रममा मैले छोटो गीत गाएको, माइकमा पहिलोचोटि जिन्दगीमा गीत गाएको। अनि सानो गीत, अब त्यो गीत चाहिँ याद छैन, मेरो कापीमै सीमित हो।
हजुर हजुर, ठिक छ।
अनि
जस्तो मैले चाहिँ तपाईँको साहित्यिक झुकाव सुरु भएको भनेको राजनीतिक चेतनासँगै भएको भने त्यसरी बुझ्दा हुन्छ?
त्यो साहित्यिक यसै उसै भनेर त्यस्तो विपत्ता जानी जानी होइन, तर मलाई चाहिँ गीत गाउन एकदम इन्ट्रेस्टिङ हुन्थ्यो।
हजुर
अनि मुक्तक लेख्न त्यो लेख्थेँ, अनि दैनिकी लेख्थेँ मैले।
हजुर
घरमा गएपछि मलाई अलिकति त्यस्तै त्यस्तै अब पहिला पहिलाको घर भन्ने कुरो त्यस्तै हुन्थ्यो। अनि त्यहाँबाट त्यो दिनभरि काम गऱ्यो, अनि एक दुई दिन बिराएर चाहिँ मैले दैनिकी चाहिँ लेख्थेँ प्रायः जसो।
हजुर
अनि दिनभरिमा के बिते भनेर अनि आफैले लेखेको दैनिकी आफै हेर्थेँ, अनि आफै रुन्थेँ। अनि ती पनि अब ती कहाँ छन्, कापीमा छन् कि छैनन् कि, धमिराले खायो कि मुसाले खायो कि अत्तो पत्तो छैन अब नेपालमा।
हजुर हजुर। अनि यो जो आज हामी एउटा कार्यक्रममा पनि सँगै थियौँ होइन, साहित्यिक कार्यक्रम साहित्यिक सारमा, अनि त्यहाँ पनि सबैजना स्रष्टाहरूले सुरुवात चाहिँ कसरी गर्नुहुन्थ्यो भने मलाई लेख्न आउँदैन, म नर्सरी पढ्ने, म एक कक्षा पढ्ने भन्दै गर्दैनन्।
हजुर।
तपाईँको पनि अब त्यस्तै भन्नुहुन्छ, तर अहिलेसम्म तपाईँले जस्तो 48 सालभन्दा अगाडिदेखि 2080 सालसम्म साहित्यिक यात्रालाई चाहिँ निरन्तरता दिनु भनेको त्यो सानो कुरा चाहिँ होइन होइन। अनि त्यति बेलादेखि नै एक किसिमको राजनीतिक चेत हुनु र त्यति बेलादेखि नै सङ्गीतमा साहित्यमा रुचि राख्नु र त्यहाँ त्यो प्रमाणहरू अहिले नहोलान् हामीसँग, रचनाहरू नहोलान्, तर पनि त्यो सक्रियता भनेको एकदमै महत्त्वपूर्ण कुरा हो होइन।
हजुर हजुर
त्यसले नै जस्तो ती रचनाहरू अहिले छैनन् भने पनि त्यति बेलाको सिकाइ, त्यति बेलाको अनुभव आजको तपाईँको रचनामा चाहिँ देखिन्छ क्या त्यो अभ्यासहरू।
हजुर, धन्यवाद त्यसको लागि।
अनि त्यही भएर कहिले पनि आफूलाई चाहिँ अब त्यो एक कक्षा नर्सरी यस्तो चाहिँ हामी त्यो नगरौँ।
त्यस्तै लाग्छ कि किनकि आफूलाई लेखे पनि जे गरे पनि आफू त्यहाँ पुगिया छ जस्तो लाग्दैन होइन।
हजुर।
आफू अब त्यस्तो बढी सोच हुन्न होला जस्तो लाग्छ जसलाई नि, मलाई त्यस्तो हुन्छ र। अनि
त्यसमा चाहिँ सायद के पनि हुन्छ होला भन्दाखेरि जस्तो तपाईँले आफ्नो रचनाहरू कसैलाई सुनाउनु भयो र त्यसपछि सुन्ने मान्छेले तपाईँलाई कुनै प्रतिक्रियाहरू दियो भने बल्ल अनि आफूलाई चाहिँ ए ल मैले नि लेख्दो रहेछु भन्ने जस्तो हुन्छ, एउटा एक किसिमको मञ्च पायो भने होइन।
हो
अनि त्यत्तिकै आफ्ना रचनाहरू आफैमा सीमित राख्दाखेरि चाहिँ सायद त्यो प्रतिक्रिया बेगरका रचनाहरूले चाहिँ त्यति धेरै आत्मविश्वासहरू चाहिँ त्यो दिलाउँदैन कि जस्तो लाग्छ होइन।
हजुर अहिले के भयो भने अब जमाना अनुसार पनि भयो। अहिलेको जमाना अब काँडा कापी हाम्रो सुरुवातको र अहिलेको उसमा चाहिँ काँडा कापी। अब त्यति बेला के हुन्थ्यो, लेख्यो आफ्नै कापीमा हुन्थ्यो। अब अन्त त कसलाई सुनाउनु, सुनाउने ठाउँ पनि हुन्थेन।
हजुर
अब न फेसबुक थियो न के थियो।
हजुर
अब हामीले सुन्ने केमा भने रेडियोमा सुनिन्थ्यो।
हजुर
मलाई चाहिँ त्यो एउटा अहिले त नाम बिर्सेँ मैले, त्यसमा चाहिँ विभिन्न ठाउँबाट मुक्तकहरू पठाउने रेडियो नेपालमा, अनि त्यहाँबाट एउटा कार्यक्रम सञ्चालन हुन्थ्यो त्यो बेलिखेर बेलिखेर।
हजुर।
ठ्याक्कै मलाई त्यस्तो समय अनि कुन कार्यक्रम भन्ने नि याद छैन, तर त्यति बेला त्यो सुनेको चाहिँ याद छ के कति मुक्तकहरू सुन्ने अनि बाहिरबाट अनि मलाई के लाग्थ्यो भने मैले पनि मेरो मुक्तक नि पठाउनु पाएँ, त्यो कसरी पठाउने थाहै छैन, अत्तो पत्तो छैन, त्यहाँ पठाउने कसरी हो, हाम्रो त कसरी पुग्छ होला र थाहै हुन्थेन नि, अनि माध्यम थिएन।
गीत ए हजुर हजुर। अहिले त थाहा छ तपाईँलाई, जस्तो अब हामी जर्मनीमा नेपाली साहित्यबाट बेला बेलामा प्रकाशित पनि गरिरहन्छौँ, आज चाहिँ यसरी जुरेको छ बसाइ होइन।
अहिले चाहिँ हो, अहिले चाहिँ अब फेसबुक छ अनि खुस यसो मन लाग्यो भने फुत्त पार्न पाइहालियो अनि सबैलाई देखाऊँ भने देखाउन पाइयो।
हजुर हजुर
त्यति बेला त लेखेकाहरू लेखिन्थ्यो, ओरिन्थ्यो, राखिन्थ्यो, कहिलेकाहीँ हेर त्यहाँ आफूले नि हेरिन्थेन नि, त्यति हेर्ने नै हुन्थेन, हेरिन्थेन अनि त्यस्तै हुन्थ्यो।
हजुर हजुर। ल अब एउटा चाहिँ कविता सुनौँ अनि त्यसपछि फेरि अनि तपाईँको कुराकानीहरूलाई चाहिँ निरन्तरता दिँदै गरौँ ल।
हस्, हामी विदेशमा बस्दाखेरि अब धेरै भयो, लगभग 22 वर्ष जति हामी पनि निस्केको भएछ देशबाट। कहिलेकाहीँ जाँदाखेरि ओहो जस्तो हुन्छ कि कहाँ हराइएछ जस्तो हुन्छ। अनि अब एकदमै धेरै त्यतैको हरेक कुराहरूको सम्झना आउँछ नि त, सानोदेखिको त्यति बेलैको त्यही रमाइलो रहेछ भन्ने जस्तो हुन्छ।
हजुर।
अहिले त अब सुख सुविधा सबै कुरा छ, तर भित्र मन चाहिँ जहिले पनि हरेक कुराले खड्किँदो रहेछ। अनि त्यही कारणले गर्दाखेरि त्यस्तै त्यस्तै सोच्दा सोच्दै यो कविता चाहिँ मैले लेखेको थिएँ। ल सुन्नु होला। अभागी यो जिन्दगानी परदेशिनु होइन रहर, अभागी यो जिन्दगानी परदेशिनु होइन रहर, हावासरी उड्यौँ छोडी जन्मभूमि गाउँ सहर। क्या रमाइलो थियो बरै, क्या रमाइलो थियो बरै आफ्नै वनपखा धाउँदा, गैरी खेतमा काम गर्दै मायालुका भाका गाउँदा। क्या रमाइलो थियो बरै आफ्नै वनपाखा धाउँदा, गैरी खेतमा धान रोप सरी गैरी खेतमा काम गर्दै मायालुका भाका गाउँदा। यो बिरानो मुलुकमा कसलाई आफ्नो सम्झौँ यहाँ, यो बिरानो मुलुकमा कसलाई आफ्नो सम्झौँ यहाँ, बेग्लै लाग्ने प्रकृति पनि पहिचान नै छैन जहाँ। उस्तै लाग्छ खुला आकाश, उस्तै लाग्ने जुन तारा, उस्तै लाग्छ खुला आकाश, उस्तै लाग्ने जुन तारा, घामको किरण छाए पनि अँध्यारोले ढाक्छ सारा, घामको किरण छाए पनि अँध्यारोले ढाक्छ सारा।
न छ यहाँ देउसी भैलो न त रोदी झाम्रे यहाँ, न छ यहाँ देउसी भैलो न त रोदी झाम्रे यहाँ, जिन्दगीको अर्थ छैन मनै खुसी छैन जहाँ, जिन्दगीको अर्थ छैन मनै खुसी छैन जहाँ। सम्झना छ मनभरि तिनै गाउँ र बेसी धाएको, सम्झना छ मनैभरि तिनै गाउँ र बेसी धाएको, मेला पातमा पात बजाउँदै सुरिला गीत गाएको, मेला पातमा पात बजाउँदै सुरिला गीत गाएको। गाउँले भाका गुनगुनाउँदै मेला पात गरेका ती, गाउँले भाका गुनगुनाउँदै मेला पात गरेका ती, कहाँ होलान् सङ्गी साथी सँगै सँगै पढेका ती, कहाँ होलान् सङ्गी साथी सँगै सँगै पढेका ती। कुहु कुहु रुँदै वनमा, कुहु कुहु रुँदै वनमा न्याउलीले गीत गाएको, याद आउँछ वनका फल सँगै बाँडी खाएको, कुहु कुहु रुँदै वनमा न्याउलीले गीत गाएको, याद आउँछ वनका फल सँगै बाँडी खाएको। छातीभरि गहिरो माया, छातीभरि गहिरो माया बस्यो वनपाखामा, खोला नाला सुसाएका मायालुकै भाकामा। रमाइला चाडपर्व दशैं तिहार तीज कति, रमाइला चाडपर्व दशैं तिहार तीज कति, रोदी झाम्रे लाखे नाचको याद आउँछ अति, रोदी झाम्रे लाखे नाचको याद आउँछ अति। सम्झना छ कति कति, सम्झना छ कति कति अतीतको मनैभरि, ढकमक्क लाली गुराँस फुलेका ती बनैभरि। सम्झना छ कति कति अतीतको मनैभरि, ढकमक्क फुलेका ती गुराँस ती बनैभरि। वर्षौं भयो, वर्षौं भयो के छ हालचाल तो जन्मभूमिको, वर्षौं भयो के छ हालचाल तो जन्मभूमिको, कसले बुझ्ला मनको पीडा परदेशमा रुनीको, कसले बुझ्ला मनको पीडा परदेशमा रुनीको, परदेशमा रुनीको। धन्यवाद।
धेरै राम्रो। तपाईँले जस्तो कवितामा लेख्नुभएको त्यो पात बजाउने अनि झाम्रे नाच, यो चाहिँ स्याङ्जातिरको चाहिँ हजुर
हजुर, एकदम हामी त यस्तै यस्तै रमाइलोमा हुर्केका मान्छे है।
हजुर, पात बजाउने त्यो वनको त्यो पातहरू मुखले बजाउने होइन?
अनि यस्तै यो हो मुखले बजाउने, उसको झाम्रे नाच भनेको यो झ्याउरे चाहिँ प्राय मगरहरूले नाच्ने गाउने नाच्ने गर्छन्, झ्याउरे बस्ने भन्छन् कि हाम्रो गाउँ पारिपट्टि मगर गाउँ छ अलि माथि।
अनि झ्याम्रे नाच भनेको चाहिँ? हजुर हजुर हजुर
अनि उहाँहरू चाहिँ यो एकादशी बजार अनि हाम्रोतिर माघे सङ्क्रान्तिमा ठुली एकादशीमा अनि घाटमा त्यो जुन तीर्थस्थल छ त्यहाँ चाहिँ बजार लाग्ने, मेला लाग्ने।
हजुर
अनि त्यहाँ त्यसको बारेमा नि मैले लेखेको थिएँ एउटा कविता, त्यो चाहिँ मैले अहिले कापीमा छ त्यो पनि।
हजुर। मैले चाहिँ खासमा तपाईँको सुरुको कविता चाहिँ मलाई छन्दवाला कविता सुनाउनुहुन्छ होला भनेर चाहिँ मैले सोचिरहेको थिएँ होइन।
हजुर
अनि यो पनि राम्रो छ। अब जस्तो प्रवासमा बसेको 22 वर्ष भयो भन्नुभयो होइन, अनि त्यो भइसकेपछि लामो बसाइमा आफ्नो मातृभूमिलाई सम्झनु अथवा त्यहाँ बिताएका समयहरूलाई चाहिँ कवितामा लेख्नु, त्यो पनि एकदमै राम्रो नै भयो।
हजुर।
48 साल भनेपछि त्यसपछिको यात्रा चाहिँ के भयो तपाईँको, त्यो सुनाउनु।
अब त्यसपछि चाहिँ एसएलसी पछिको यात्रा चाहिँ अब बिहे भयो, 2049 सालमा चाहिँ बिहे भयो।
एसएलसी पछिको यात्रा। हजुर,
अनि घर गइयो अनि बच्चा 2000 हजुर।
एसएलसी दिने बित्तिकै बिहा भइहाल्यो। हजुर,
अनि त्यसपछि अब 2000
जस्तो तपाईँको परिवारमा अलिकति राजनीतिक रूपमा सचेत अथवा राजनीतिक रूपमा सक्रिय परिवार, अनि त्यहाँ चाहिँ जस्तो छोरीको बिहे कहिले गर्ने भन्ने त्यस्तो के थियो? जस्तो
होइन, हामी त अब के थियो भने मेरो त एसएलसी दिएर बस्दाखेरि त अब छोरी दिने बेला त समय भयो।
त्यो एसएलसी चाहिँ सूचक समय जस्तो भयो होइन, एसएलसी सक्यो अब चाहिँ बिहा गर्नुपर्छ।
अब हो, अब एसएलसी दिएर बसेको त्यति बेला के हुन्थ्यो भने एसएलसी दिएपछि पनि 4-5 महिना त छुट्टी नै हुन्थ्यो नि त, यत्तिकै बसिन्थ्यो। अब त्यस्तै उपन्यासहरू पढ्ने ओर्ने, अनि त्यसपछि मुक्तकहरू लेख्ने। अनि
त्यो उपन्यासहरू पढ्ने भन्नुभयो, जस्तो 48 साल भनेको त धेरै पुरानो समय हो नि त होइन, अनि त्यसमा घरमा चाहिँ किताबहरू चाहिँ कसरी आउँथ्यो?
किताबहरू चाहिँ अब कहिलेकाहीँ बजारतिर जाँदाखेरि कसैलाई किन्न पठाउने अथवा कोही चाहिँ अब हाम्रो चाहिँ घरमा थियो कुनै कुनै किताब दाजुले ल्याउनुहुन्थ्यो।
हजुर हजुर।
अनि दाजुको किताबहरू कुनै कुनै पढ्थेँ, अनि कुनै कुनै फेरि साथीहरूसँग मागिन्थ्यो, एकछिन पढेर दिन्छु भने।
त्यस उपन्यास पढ्दाखेरि त्यस्तो त्यो उपन्यास पढ्नुलाई कुनै अब बिग्रेको यस्तो भन्ने त्यस्तो चाहिँ थिएन त्यति बेला, किनभने पछिसम्म पनि उपन्यास भनेको त खास काम नलाग्नेले पढ्ने हो भन्ने हुन्थ्यो नि त।
होइन, त्यस्तो थिएन उपन्यास हामीलाई चाहिँ। होइन,
अब अहिले अहिले चाहिँ जस अलि साहित्यिक पठनको चाहिँ संस्कृति चाहिँ बढेको छ होइन, कविताहरू पढ्नु गीतहरू पढ्नु त्यस्तो नराम्रो मानिँदैन।
हजुर, त्यस्तो थिएन, किनभने हामीलाई नेपाली सर हुनुहुन्थ्यो, पशुपति पाण्डे भन्ने सर हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ अब तिमीहरू खाली बस्दाखेरि यसो यसरी पढ्नुपर्छ, उपन्यासहरू, कथाहरू, कविताहरू तिमीहरूले जे सक्छौ। नेपाली सर चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो हामीलाई त्यस्तो।
कसको उपन्यास चाहिँ पढ्नुहुन्थ्यो 48 साल भनेपछि?
मैले ठ्याक्कै नाम एउटा चाहिँ मदनाथ,
मोहननाथ प्रसिद्ध।
हजुर, उहाँको पढेँ।
हजुर।
अनि उहाँको चाहिँ दुई तिनवटा
कुन किताबको नाम याद छ हजुरलाई?
मलाई चाहिँ किताबको नाम चाहिँ त्यति याद भएन है, उहाँको चाहिँ याद छ। उहाँ चाहिँ त्यति बेला एकचोटि त्यो लक्ष्मी कार्की आउँदाखेरि कार्यक्रममा पनि आउनुभएको थियो, त्यो आउनुभएको थियो।
हजुर, राजनैतिक रूपमा पनि सक्रिय हुनुहुन्छ उहाँ।
त्यो कारणले चाहिँ उहाँको किताब मैले पढेको, अनि उहाँ पनि आएको भएर म एकदम सम्झिरहेको कारण चाहिँ त्यो है।
हजुर।
अनि त्यसपछि अरू के के किताब पढियो है, पढ्न उपन्यासै पढे पनि नाम चाहिँ मलाई त्यो ठ्याक्कै याद आएन कसको।
जस्तो नेपाली नै हुन्थ्यो कि?
नेपाली नै, प्रायः नेपाली नै पढिन्थ्यो, इङ्ग्लिस त त्यति आउँथेन हामीलाई।
ए हजुर हजुर हजुर।
नेपाली सरकारी स्कुल, हिन्दी त पढिएन हिन्दी
नै जस्तो हिन्दी पनि, जस्तो अब हिन्दी अब स्याङ्जामा त्यति पुग्दैन। म चाहिँ अब सीमा क्षेत्रमा भएको हुनाले हाम्रोमा चाहिँ हिन्दी कमिक्सहरू यस्तोहरू पनि एकदमै आउँथ्यो, अनि त्यो पत्रिकाहरू त्यस्तो नै जस प्रशस्तै हुन्थ्यो।
हाम्रोतिर। ए पत्रिकाहरू पनि त्यति आउँथेन। अब साथीभाइहरूमा चाहिँ कहिले कसैले कसैकोमा छ भने ल्याएर एकछिन पढ्ने अनि फिर्ता दिने, त्यो चाहिँ क्रम हुन्थ्यो, कहिलेकाहीँ पढिन्थ्यो।
हजुर हजुर। जस्तो अब अहिले चाहिँ ठ्याक्कै कस्तो छ थाहा छैन। अब 60 सालतिर हामीले एसएलसी दिँदाखेरि चाहिँ त्यो फ्री टाइममा चाहिँ हाम्रो कम्प्युटर कोर्सहरू गर्ने भन्ने हुन्थ्यो होइन, त्यो सबै पुरै नै हुन्थ्यो। जस तपाईँहरूको पालामा चाहिँ अलिकता भए पनि साहित्यिक कामहरूमा समय बिताउने। अनि
त्यति बेला पनि कम्प्युटर कोर्स गर्ने भनेर काठमाडौँतिर जान्थे मान्छे। हामीले चाहिँ त्यो काठमाडौँ पुगेर कम्प्युटर कोर्स गर्ने भनेको त्यो सपना देख्न मात्रै थियो कि, सपना मात्रै हुन्थ्यो हाम्रो।
48 साल भनेको त धेरै पहिलाको समय।
किनभने गाउँको मान्छे, त्यही पनि स्याङ्जा भनेको त काठमाडौँबाट धेरै टाढा पर्ने।
हजुर।
अनि अब काठमाडौँ गएर
टाढा भन्ने फेरि अब त्यो निरपेक्ष हुन्न, सापेक्षिक हुन्छ। जस्तो स्याङ्जा काठमाडौँबाटको दूरी र धनगढी काठमाडौँबाटको दूरी भन्ने भने स्याङ्जा त धेरै नजिक हो।
त्यो त हो, त्यो त हो, तर हामीलाई चाहिँ हजुरको धनगढीभन्दा पनि हामीहरूको लागि चाहिँ त्यो स्याङ्जा चाहिँ धेरै टाढा त्यो, किनभने त्यो माहौल त्यस्तो भएको कि हाम्रो।
हजुर हजुर है। हाम्रो त फेरि सुदूरपश्चिम पुरै कस्तो छ भन्दा टापु जस्तो छ क्या, कर्णालीले छुट्याएको छ मध्यपश्चिमबाट। अब अहिले भर्खरै त्यहाँ चाहिँ त्यो आगोले त्यो पुलमा आगो लागेर त्यहाँ त्यो आवागमन बन्द भएको छ।
हजुर
अब चाहिँ त्यो सकियो, अब त्यहाँ काठमाडौँसँग सम्बन्ध विच्छेद, त्यो केही पनि जाँदैन, उड्ने जति उड्छन्, गुड्ने जति जम्मै बाटो बन्द।
है, हजुर
त्यो कर्णाली चिसापानीको पुल नहुन्जेलसम्म त कति मान्छेहरू चाहिँ भारतको बाटो गरेर जान्थे क्या। अनि हामीलाई त बरु दिल्ली नजिक पर्छ क्या, 450 किलोमिटर, 480 त्यस्तै छ।
हजुर
अनि काठमाडौँ चाहिँ 750 किलोमिटर छ, अनि एकदमै टाढा, राजधानी त हाम्रो लागि पर छ।
हजुर। हजुरहरूको उसमा त हाम्रो आधै नजिक भन्नु पऱ्यो, तर त्यति बेलाको समय सापेक्ष त हाम्रो चाहिँ अब छोरी मान्छे भयो, त्यसमा पनि
त्यही त त्यही त। कस्तो थियो यात्रा चाहिँ त्यति बेला चाहिँ कसरी गाडीहरू बसहरू चाहिँ चापाकोटबाट कतिको छ?
हामी त चापाकोटबाट सबभन्दा नजिक भनेको कि त वालिङ कि गल्याङ, सुन्नु भएको छ कि नै?
हजुर।
गल्याङ वालिङ।
वालिङ चाहिँ सुनेछ। स्याङ्जा फेरि पपुलर जिल्ला पनि हो नि त, एकदम सुविख्यात जिल्ला हो होइन।
हामी हो।
झापाली भन्दा स्याङ्जाली कडा भन्ने त्यो कुराले पनि जो स्याङ्जा चाहिँ सबैले लगभग नेपाली सबैले चिनेकै हुन्छ। हजुर
अनि हामी वालिङसम्म आउनु पर्थ्यो सबै कुराहरू सरसामान किन्न, अब जे चाहिए पनि नुन तेल मट्टितेलहरू, अनि त्यसपछि साबुन चाहिँ त उतै नै अलिअलि पाइन्थ्यो, सानोतिनो दोकानहरू हुन्थ्यो।
हजुर हजुर हजुर
तर कपडाहरू, किताब किन्न, कापीहरू, यता कापी पनि सामान्य पाइन्थ्यो। तर हामी वर्षको एक दुई फेर चाहिँ अथवा 5-6 महिनामा भनौँ न नुन तेलहरू यताउति गर्न चाहिँ वालिङ आउनु पर्थ्यो, 4-5 घन्टा हिँडेर।
हजुर हजुर। अनि अब चाहिँ 49 सालमा बिहे भयो, बिहे भएपछिको चाहिँ के कसरी चल्दैको जिन्दगी,
अब बिहे भएपछि त घर जानु पर्यो, बच्चा बच्ची भए, अनि त्यसपछि घर खानु पर्यो।
सकियो जिन्दगी?
अनि अब
घर भनेपछि चाहिँ स्याङ्जाबाट कति पर थियो अथवा वारिपारि?
अनि वारिपारि पर्ने, रामपुर, पाल्पा रामपुर।
ए यस हजुर। पाल्पा। हजुर।
धेरै थिएन हामी त्यहाँबाट।
पाल्पा रामपुर भनेपछि तानसेनबाट चाहिँ कति पर पर्छ?
तानसेनबाट त लाग्छ 4-5 घन्टा, बसमै पनि लाग्छ।
ए हजुर। अनि त्यो पाल्पा
पूर्वी पाल्पा पऱ्यो कि रामपुर।
ए म अलिअलि चाहिँ थाहा छ मलाई त्यहाँ त्यो।
जस्तो भित्री मधेस जस्तो कि जाँदाखेरि त पहाडै छ, पहाडकै बाटो हुँदा गइन्छ, तर उहाँ गएपछि सम्म छ, यस्तै बुटवल जस्तो यस्तै त्यो सम्म छ।
ए
अनि बिचबाट कालीगण्डकी बगेकी छन्, वारिपारी चाहिँ वारिपारी चापकोट रामपुर पर्छ, अनि दुवैपट्टि सम्म फाँट छ।
त्यहाँ चापाकोट।
स्याङ्जाको अब सबैभन्दा रमणीय भन्ने हो कि के भनौँ है, आफ्नो गाउँ आफूलाई सबैभन्दा राम्रो लाग्छ, त्यसमा पनि अन्यथा नहोस्, तर रमणीय जस्तो छ कि सम्म छ कि डाँडाकाँडा त्यस्तो छैन, छन त छ अलि पर पर, हाम्रो गाउँहरू चाहिँ सम्म भित्री मधेस जस्तो।
हजुर हजुर। अनि हजुर, वैवाहिक जीवनमा चाहिँ जस्तो तपाईँको पहिला पढ्ने उपन्यास पढ्ने अवसरहरू अनि जस्तो त्यो राजनीतिक कार्यक्रमहरूमा गएर गीत गाउने त्यो अवसरहरू चाहिँ पछि पनि पाइ नै रह्यो कि कस्तो भयो त्यसपछि चाहिँ?
अनि त्यसपछि त अब बिस्तारै बन्द भयो त्यस्ता कुराहरू त, अब राजनीतितिर नै खासै लागिएन।
भन्दा
अब लागिएन भन्दा आस्था त अलिअलि हुने भयो, तर त्यस्तो आमसभाहरूमा यताउति भएन भएन।
हजुर हजुर, कार्यक्रममा गएर गीत गाउने त्यस्तो चाहिँ भएन। हजुर हजुर।
अनि त्यस्तै भयो। अब घर चाहिँ बच्चाहरू यताउति भएपछि घरकै उसमा भयो।
22 वर्ष भनेपछि हामी 2080 भन्दा 22 वर्ष घटायौँ भने हामी 68तिर पुग्छौँ। 68 मेरो म्याथ के 58तिर 10 वर्ष थप बिग्रेछ।
होइन होइन, 58।
अनि 58 भनेपछि हामी 49 58 58सम्म चाहिँ नेपालमै बस्नुभयो।
हजुर
त्यसपछि चाहिँ अनि जर्मनीको यात्रा सुरु भयो।
हजुर, जर्मनी होइन, हामी पहिला इटली आइयो।
हजुर। ए हजुर।
इटली आइयो अनि राजा मर्ने वर्ष उहाँको हाम्रो मेरो श्रीमानको फ्लाइट त राजा अघिल्लो दिन राजदरबारमा हत्या, त्यो राजदरबार हत्याकाण्ड भयो, त्यसको भोलिपल्ट फ्लाइट थियो
58 साल जेठ 19। हजुर। जेठ 19 जेठ 20 गतेको फ्लाइट। हजुर हजुर।
जेठ 20 गते।
जेठ 19 चाहिँ
ठ्याक्कै उहाँहरू चाहिँ के अरे एयरपोर्ट जान पनि गाडी केही केही थिएन, अनि हिँडेरै जानुभयो, पैदल हिँडेर एयरपोर्ट जानु पर्यो काठमाडौँमा।
हजुर काठमाडौँबाट स्याङ्जाबाटै पैदल त होइन।
होइन स्याङ्जाबाट, त्यो त भोलिको फ्लाइट थियो, त अघिल्लै दिन दुई चार दिन अगाडि नै पुगिसक्नु भएको थियो।
हजुर। राति अपत्यारिलो तरिकाले भएको थियो नि त है, सबै मजाले आरामले सुतेका मान्छेहरू, अनि राति के भयो कसैलाई थाहा भएन।
एकदमै हो, एकदमै नराम्रो घटना।
फेरि त्यति बेला चाहिँ हाम्रोतिर चाहिँ एकदम घमासान पानी परेको थियो, रातभरि पानी परेको थियो।
ए
अनि भोलिपल्ट बिहान सबै स्कुल तयार भएर जाँदाखेरि त अनि त्यस्तो कसैले पत्याउनु पनि सकेन के भयो।
हो, एकदमै नरमाइलो घटना।
फेरि सबै सञ्चार माध्यम बन्द होइन, त्यो शोकधुन बाहेक केही नबज्ने।
हो
13 दिन जस्तो त्यो विरक्त लाग्दो दिन त कहिल्यै पनि त्यसपछि चाहिँ दोहोरिएन।
हो, एकदमै एकदमै त्यति बेलाको त्यो क्षणले गर्दाखेरि यो गते सते सबै याद भएको कि त्यो ठुलो घटना भन्थ्यो नेपालको।
हजुर। त्यो हजुर हजुर। अब चाहिँ फेरि एउटा अर्को रचनाको पालो, त्यसपछि अनि हामी इटालीका कुराहरू चाहिँ फेरि गरौँला।
हस्, मैले अब एउटा चाहिँ के छोटो छोटो छ शिखरिणी छन्दको मैले छोटो लेखेको छु है, लेख्दा लेख्दै अब बिचैमा रहेको चाहिँ यसलाई चाहिँ यो पनि उस्तै उस्तै छ है।
हजुर हजुर हजुर
म प्रायः जसो यहाँ बसेर देशलाई नै मिस गरिरहने भएर हो कि आफ्नो गाउँठाउँलाई मिस गरिरहने भएर हो कि जतिखेर पनि त्यस्तै त्यस्तै खालको आउँछ कि कविताहरू, अनि यसमा पनि उस्तै उस्तै खालको छ।
हजुर।
यो सुनाउँछ है त। उड्यो हेर्दा हेर्दै गगन पथमा जीवन हरे, कहाँ मिल्दो हो त सुख सफलता दुःख नगरे। लिँदै आशा मनमा परमुलुकमा पोखी पसिना, भनी यस्तै यस्तै मन मन कुरा गर्छ मसिना। हिँडी भौतारिँदै रहर मनमा लाख भरितो, कहाँ पुग्दै होला तन मन सबै बन्द गरितो। थियो बाटो लामो भरसक कतै चैन नगरी, धनै पोह ठुलो भनी मन मनै चिन्तन गरी। बिरानो यो देशै परिचित कतै छैन जनमा, बित्यो वर्षौँ यस्तै दुःख सुख गरी जीर्ण तनमा। बित्यो वर्षौँ यस्तै दुःख सुख गरी जीर्ण तनमा। यति छोटो।
एकदमै सुन्दर। अब शिखरिणी छन्द भनेपछि एकदमै शास्त्रीय छन्द होइन, अनि
हजुर
स्कुले जीवन पनि तपाईँको 49 सालमा एसएलसी पछि सकियो, अनि वैवाहिक जीवनमा 58 सालसम्म व्यस्तै हुनुभयो, त्यसपछि फेरि प्रवासको यात्रा।
हजुर हजुर हजुर।
यो सबमा शिखरिणी छन्द सिक्ने अवसर चाहिँ कहाँबाट मिल्यो, कसरी चाहिँ सिक्नुभयो छन्दहरू?
यो कविता छन्द कवितामा चाहिँ हाम्रो दाजीको किताबमा भेटाएको मैले। अनि उहाँ अब इन्डिया बसेर पढ्नुभएको, अनि शास्त्री गर्नुभएको, अनि उहाँकोबाट अलिअलि थाहा पाएको थिएँ।
ए संस्कृत पृष्ठभूमिको हुनुहुन्थ्यो उहाँ? अनि त्यो हजुर
हजुर हजुर। अनि अलिअलि अलिअलि त्यहाँबाट थाहा पाएको थिएँ। त्यहाँबाट पछि फेरि बिस्तारै लेख्नलाई चाहिँ एकदम कोसिस गर्ने, तर अलिकति लेख्यो त्यहाँबाट फेरि हराउने के, यत्तिकै हिँड्दा ओर्दा अनि यत्तिकै सोच्दाखेरि आए जस्तो हुन्छ, ए धेरै नै आउला जस्तो हुन्छ, अनि त्यहाँबाट हराउने गर्दा एकदम ब्रेक भइरहने के।
हजुर होइन। यसको लागि चाहिँ जस्तो अब पहिला कसरी गर्थे थाहा भएन, अहिले चाहिँ प्रायः मोबाइल हुनेहरूले त्यो नोट भन्ने त्यो एप्लिकेसनहरू हुन्छ होइन, त्यो लेख्न मिल्नेहरू, अनि काहीँ आफूसँग मोबाइल प्रायः अब सधैँ भइरहन्छ, किनभने त्यो गाडीको टिकटदेखि लिएर सबै कुरा त्यसैमा हुन्छ। अनि त्यस्तो आएको बेलामा जहाँ भए पनि मजाले लेखिदिइहाल्ने कि जति आएछ त्यति लेख्ने, अनि पछि फुर्सद भएको बेलामा त्यसलाई पढ्दै त्यसरी लम्ब्यायो भने चाहिँ त्यसरी चाहिँ धेरै ऊ हुन्छ जस्तो।
अहिले चाहिँ त्यसरी गर्दा अलि सजिलो भएको छ मलाई पनि, किनभने जति बेला आउँछ त्यो ट्याक्क लेखेर सेभ गरिहाल्छु, अनि जे आउँछ त्यो लेखेर सेभ गर्छु, अनि कुन ठाउँमा कुन कवितामा मिल्दो हुन्छ, कुन ठाउँमा मिल्छ, अनि त्यो फेरि त्यहाँ लगेर जोडिदिन्छु।
हजुर त्यो हजुर
त्यसरी चाहिँ त्यसो गर्दा गर्दै धेरै कविताहरू बिच बिचमा अपुरा छन् के, त्यो पुरा भइसकेका छैनन्।
हजुर फेरि अब त्यो लेख्दाखेरिको भावना एउटा हुन्छ, अनि पछि पछि पढ्दाखेरिको भावना अर्कै हुन्छ, अनि तिनलाई फेरि निरन्तरता दिन।
अनि अब हो, त्यो कुन ठाउँमा गएर मिल्छ अनि त्यो हेर्नु पऱ्यो फेरि, यो चाहिँ यता मिल्दो रहेछ भने यसलाई मिल्छ भनेर त्यसरी जोड्ने क्रममा चाहिँ धेरै एकैचोटि चाहिँ तन्किन्छन् के।
हजुर हजुर
जस्तो अब एउटा प्रसङ्गको एकतिर छ, अर्को प्रसङ्गको पनि छँदैछ, उसको पनि गइरहेछ, त्यसरी चाहिँ त्यसरी जान्छ मेरो अहिले चाहिँ।
हजुर
कहिलेकाहीँ हिँड्दा हिँड्दै अब सोचिन्छ, एक्लै भएर यसरी सोच्दा सोच्दै केही न केही आइहाल्छ, त्यहाँबाट च्याप्प त्यसमा राखिहाल्छु। अनि त्यसपछि पछि फेरि कविता पुरा गर्ने क्रममा कुन चाहिँ गरौँ भनेर गर्दा त्यसमा कुनमा मिल्छ त्यहाँ चाहिँ हालिदिन्छु त्यसरी।
हजुर ए हजुर। अनि इटालीको जीवन चाहिँ तपाईँ चाहिँ कहिले आउनुभयो? जस्तो 58 सालमा चाहिँ श्रीमान आउनुभयो, अनि त्यसपछि
हजुर, म चाहिँ 60 सालमा।
60 सालमा, ए 2 वर्षपछि आउनुभयो।
हजुर, इटाली।
अनि इटालीको बसाइ चाहिँ कतिसम्म रह्यो?
हामी चाहिँ 2012सम्म इटालीमा बसियो।
ए भने चाहिँ हाम्रो जर्मनी बस्ने सँगसँगै भएछ। म पनि नेपालबाट जर्मनी आएको चाहिँ 2012 नै हो।
हजुर, हामी पनि 2000।
अनि हजुर, अनि इटालीको बसाइ चाहिँ कस्तो थियो? 2012 भने चाहिँ पक्ने मलाई हिसाब गर्नुपर्छ फेरि, यो 2058 भन्दाखेरि 2002तिर पऱ्यो, अनि लगभग 2012 भने चाहिँ लगभग 10 वर्षको जस्तो भयो है।
हजुर,
अनि 10 वर्ष, हजुर, 10 वर्षको बसाइको क्रममा भन्न मिल्ने अप्ठ्यारो नपर्ने केही कुराहरू छन् इटालीका सुख दुःखको कुराहरू?
लगभग 10 वर्ष जति बसियो। इटालीमा अब भर्खर।
कस्तो थियो त्यहाँको बसाइ? जस्तो नेपालीहरूको बसाइ कस्तो थियो, अथवा इटाली कुन ठाउँमा बस्नुभयो एक त, अनि त्यसपछि त्यहाँ नेपालीहरूको माहौलहरू कस्तो थियो, अनि तपाईँको साहित्यिक जीवन बिचमा रोकिएको पनि छ, त्यसले निरन्तरता पायो कि पाएन ती कुराहरू?
हजुर, त्यसमा चाहिँ अब इटाली आइयो, आएपछि अब एकछिन त नयाँ ठाउँ सबैको।
कुन ठाउँ आउनुभएको थियो हजुरहरू?
सुरुमा हामी आउँदा भारेजी भन्ने ठाउँमा, मिलानको नजिकै, मिलानको नजिकै भारेजी भन्ने एउटा अलिकति सानो सहर,
मिलान, हजुर, मिलान भनेपछि हजुर,
नजिकै नजिकै पर्थ्यो मिलानबाट। त्यहाँ आइयो, एकछिन त्यहाँ बसियो। अनि त्यहाँबाट फेरि हामी भेनिसतिर गयो। भेनिसतिर अलि धेरैजना साथीहरू हुनुभएको कारणले गर्दा
मिलान र भेनिस भनेपछि तपाईँ पश्चिमबाट पूर्वतिर जानुभयो। हजुर,
पूर्वतिर गयो, भेनिस गयो। भेनिस गएर भेनिसमा चाहिँ धेरैजना हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा भेनिस एसोसिएसन नेपाली संस्था थियो एउटा, भेनिस एसोसिएसन।
हजुर, 2000 कतितिरको, 2004तिरको कुरा हो यो? तपाईँहरू आउने बित्तिकै हो कि?
हामी भेनिसमा चाहिँ 2000 कति 4 कि 5मा गयो है, बिर्सेँ।
जस्तो 2004मा चाहिँ तपाईँ आउनुभयो, अनि आएको कति टाइमपछि चाहिँ त्यता जानुभयो?
हामी आएको त्यही एक डेढ डेढ दुई वर्षपछि हो कि त्यस्तैमा।
भने चाहिँ 2005-6तिर चाहिँ हुनुभयो। हजुर, अनि त्यति बेला 2006तिरको भेनिसको माहौल चाहिँ कस्तो थियो?
हजुर, 6मा होइन, हामी 5मै गयो, 5मै गयो।
5मा, हजुर।
त्यति बेला रमाइलै थियो त्यहाँ, माहौल चाहिँ रमाइलै थियो।
नेपालीहरू कति थियो? हजुर,
नेपालीहरू हुनुहुन्थ्यो, अलिकति हुनुहुन्थ्यो, अहिले त अझै धेरै हुनुभयो होला।
हजुर,
त्यहाँ चाहिँ एउटा एसोसिएसन थियो, त्यो ठ्याक्कै नाम थाहा भएन फेरि भन्न खोज्दा आउँदैन कि।
ठिकै छ, नेपालीको संस्था थियो एउटा। हजुर
संस्था थियो, त्यसमा चाहिँ बेला बेलामा यस्तै हेरी यहाँ चाहिँ चाडबाड मनाउने क्रममा चाहिँ यो जस्तो यहाँ छ त्यस्तै खालको, जस्तो हाम्रो हिमालयन परिवार यहाँको संस्था छ त्यस्तै हेरी अब हरेक चाडबाडहरू तिज, दसैँ, नयाँ वर्षहरू मनाउने त्यो रमाइलो माहौल चाहिँ एकदम रमाइलो थियो।
हजुर हजुर हजुर।
पार्कमा जम्मा हुने, ग्रिल गर्ने।
फेरि तपाईँको चाहिँ जस्तो कार्यक्रमहरूमा गीत गाउने त्यो चाहिँ?
त्यहाँ चाहिँ गीत गाउने गर्ने त गरिनँ, तर मैले छोरो सानो थियो, बच्चाहरूलाई चाहिँ जसरी हुन्छ अगाडि यो यिनीहरू नाच्ने गाउने, आफूलाई त्यो सानैदेखि त्यस्तै माहौलमा हुर्किएर हो कि कुन्नी, अब घरमा पनि हाम्रो प्रायः स्वस्थानीको व्रत आमाले लिइराख्ने, हाम्रो घरमा सधैँ स्वस्थ हामीले जान्ने भएदेखि आमाले एकादशी व्रत स्वस्थानी सधैँ, अनि जहिले पनि रमाइलो हुने घरमा, त्यो कारणले गर्दा जहिले पनि त्यस्तै खोज्दो रहेछ कि आत्माले।
हजुर हजुर।
अनि छोरालाई चाहिँ अलिकति अगाडि आओस् अथवा यस्तो नाच रमाइलो माहौलमा चाहिँ नाचगान जेसुकै भए पनि उसले चाहिँ आफ्नो नेपालीपन देखाओस्, गर्न सकोस्, उसले बुझोस्, संस्कार आफ्नो धर्म संस्कृतिहरू त्यसले चिनोस् भनेर।
यो नेपालीहरू चाहिँ नेपालमा भन्दा नेपालभन्दा बाहिर आएपछि अलि बढी संस्कृतिसँग नजिक हुने त्यो हुन्छ है।
त्यो चाहिँ हुँदो रहेछ। जुन कुरा पनि आफूसित छैन भने क्या छ भने धेरै महत्त्व हुँदो रहेछ, छैन भने महत्त्व हुने भन्ने कुरो त्यो कस्तो होला, त्यो पाए हुन्थ्यो भन्ने जस्तो भएको हो कि के।
हजुर
अब जहाँ गाउँठाउँमा हुँदा छ्या यो गाउँबाट कहिले हिँड्ने होला, यो गाउँ साह्रै गाउँमा बसेर दुःख भयो भन्ने जस्तो हुन्थ्यो।
हजुर।
अहिले चाहिँ त्यो गाउँमा हामी जहाँ थियौँ स्वर्गमा थियौँ भन्ने जस्तो हुन्छ कि। अहिले सबै कुरा सुख सम्पन्न छौँ, तर त्यति बेलाको कुराले चाहिँ धेरै मनभित्र त्यो चाहिँ त्यो जस्तो जिन्दगी, त्यो जस्तो रमाइलो अरू केही पनि रहेनछ भन्ने जस्तो हुन्छ क्या।
अनि फेरि अर्को कस्तो पनि हुन्छ जस्तो लाग्छ मलाई भन्दाखेरि, हामी नेपालमा हुँदाखेरि हामीले त्यहाँको अभावहरू दुःखहरू मात्रै बढी देखेका थियौँ, किनभने हामीसँग त्यो स्रोत साधनहरू थिएन जसले गर्दाले हामी त्यहाँको सुन्दरताहरूलाई चाहिँ हेर्न सकौँ अथवा रमाइलो त्यसमा चाहिँ रमाउन सकौँ।
हो, चिन्नै,
अब यहाँ आइसकेपछि हामीसँग त्यो छ स्रोत साधनहरू, त्यसले गर्दाले चाहिँ जस्तो अब हामीले पनि देख्छौँ नि धेरै जर्मनहरू नेपाल घुम्न गइरहेका हुन्छन्, हिमाल हेर्न गइरहेका हुन्छन्।
हो हो,
हामीलाई त अब जस्तो स्याङ्जाबाट पनि हिमालहरू धौलागिरी, अन्नपूर्ण, मनास्लु, हजुर
देखिन्छ देखिन्छ। हाम्रो त पाल्पाको हाम्रो घरबाटै ठ्याक्कै देखिने।
है। अब यहाँ त अब हिमाल देखिने ठाउँ भनेको त एकदम कडा रिसोर्ट हुन्छ होइन।
अँ
अनि अब त्यहाँ चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ खासै त्यति महत्त्वको थिएन।
हामी त बिहान उठ्ने बित्तिकै देखिन्थ्यो। अब त्यो बिहान उठ्ने बित्तिकै भने गीत चाहिँ हिमालय देख्नु पनि, तर हामी चाहिँ सधैँ देख्थ्यौँ, किन हाम्रो घरबाटै ट्याक्कै देखिन्थ्यो।
हिमालय देख्न पाइयो। तर फेरि म्युनिकमा हजुर भेनिसबाट चाहिँ देखिँदैन है हिमाल, तर म्युनिकबाट चाहिँ अलिक पर गयो भने चाहिँ देखिन्छ कि।
होइन, भेनिसबाट त अलि परै, म्युनिखबाट पनि देखिँदैन, जानै पर्छ अलि त्यो साइडतिरै जानै पर्छ।
हजुर त्यस हजुर हजुर। ल ठिक छ, अब चाहिँ फेरि फेरि एउटा कविता अनि त्यसपछि फेरि म्युनिकको कुराहरू गरौँला।
ल, छोरीलाई सुझाव भनेर लेखेको, धेरै समय भएको छैन यो लेखेको, भर्खर भर्खर लेखेको। यो पनि यो कविता चाहिँ शार्दूल विक्रीडित छन्दमा छ। यसलाई भन्ने जमर्को गर्छु। छोरी हौ पुतली र सुर समता, नारी तिमी सुन्दरी, प्यारी छौ सबकी समान घरकी, भई फुलकै मञ्जरी। गङ्गाको जल झैँ पुनित सुकिलो, राखी विशुद्धै मन, लक्ष्मीकै रूपमा सुवास छरितो, संस्कार तिम्रो धन। सद्भावी गुणकी मिठास सबमा, राम्रो छ बानी अति, आस्थावान भई विशुद्ध तनले, छोड्दैन छोड्नु गति। बिर्साई सब थोक दुःख मनको, भुलाई संसारमा, झल्किन्छन् सहजै सुवास पवनी, माधुर्य झङ्कारमा। आँटी बन्नु तिमी खुला गगनमा, स्वतन्त्र खोज्दैछ यो, गोड्दै जाऊ दुबो सरी जगतमा, उम्रन्छ अस्तित्व यो। लाग्ने होइन मार्ग त्यो गलतको, सोची विचारी कसै, हेरी चल्नु समाज आचरणमा, धब्बा नलागी कतै।
त्यागी हर्ष सबै भुलेर सुविधा बन्दै बलियो मियो। जानु पर्छ तिमी पराई घरमा बाल्दै खुसीको दियो। माया मोह अगाध स्नेह जनको पाएर देवी सरी, राख्नु इज्जत माइती र घरको सेवा सबैको गरी। काँडा बन्नु कुनै पलास कसमा फुलकै तिमी मालिनी, धरती बन्नु कुनै पलास हनु है बन्दै तिमी शालिनी। राम्रो लाग्छ सधैँ सुबास घरको प्यारो छ आफ्नैपन, चेष्टा गर्नु सधैँ सजाई मनमा संस्कार तिम्रो धन। चेष्टा गर्नु सधैँ सजाई मनमा संस्कार तिम्रो धन। चेष्टा गर्नु सधैँ सजाई मनमा संस्कार तिम्रो धन।
एकदमै राम्रो। कविता सँगसँगै वाचन पनि राम्रो। तर कवितामा मलाई चाहिँ केही कुराहरू चाहिँ सोध्न मन लाग्यो।
हजुर
जस्तो तपाईँ आफूले चाहिँ 48 सालसम्म चाहिँ स्कुल पढ्नुभयो होइन, अनि इटालीमा समय बिताउनु भयो, फेरि जर्मनी आउनुभयो। अब तपाईँको एक खालको एउटा जीवन थियो।
हजुर
छोरीको जीवन र तपाईँको जीवनमा चाहिँ के चाहिँ फरक छ होला, अथवा उनीहरूको जीवन चाहिँ कसरी चाहिँ, जस्तो तपाईँले कवितामा लेखेका कुराहरूमा चाहिँ प्राय परिवारको सेवा गर्नु होइन, संस्कार गर्नु, यस्तो यस्तो कुराहरूले बढी प्राथमिकता पाछन् के।
हजुर। हो,
अनि तर फेरि तपाईँ अब राजनीतिक पृष्ठभूमिको मान्छे पनि होइन, अनि तपाईँले देश दुनियाँ सबै देखिसक्नुभयो। अनि छोरीबाट चाहिँ के चाहिँ अब कवितामा मात्रै हो कि अपेक्षा यस्तै यस्तै हो जस्तो लाग्छ, के चाहिँ फरक हो जस्तो लाग्छ?
होइन, छोरी जहाँ भए नि छोरी नै हो, जहाँसुकै भए पनि, किनभने हामी
छोरालाई चाहिँ फेरि यस्तो अर्ती चाहिँ किन हुँदैन, जस्तो संस्कारी बन्नु, घरको सेवा गर्नु होइन, यस्तो चाहिँ किन छोरीकै लागि मात्रै किन अर्ती हुन्छन् होला?
हजुर होइन, छोरालाई नै हुन्छ, तर अहिले शीर्षक चाहिँ छोरीकै भएको कारणले गर्दाखेरि यो छोरीलाई नै भनिएको छ होइन।
हजुर हजुर हजुर
हुन त अब छोरा छोरी सबैले समान रूपले गर्नुपर्छ आफ्नो आफ्नो कर्तव्य होइन, तर हामीले
हजुर। छोरीप्रति चाहिँ हामी अलिकता डराएको अथवा उनीहरूप्रति अलि बढी चाहिँ उनीहरूलाई अलि बढी कमजोर अनि उनीहरूलाई अलि बढी संरक्षणको भावले हेरेको हो कि?
होइन त्यो जता सोच्यो त्यस्तै त्यतै हुन्छ हुन त।
जस्तो अब हाम्रो छोरालाई त भन्दैनौँ नि त होइन, घर रिजाएर खानु अथवा ससुराली रिजाएर खानु अथवा श्रीमतीको सेवा गरेर खानु, त्यो कहिले भनिँदैन नि त होइन। त्यस्ता कविता मैले चाहिँ सुनेको छैन। अब तपाईँले पछि लेख्नु होला थाहा भएन होइन।
त्यो के हुन्छ नि, अब हाम्रो धर्म संस्कार अनुसार अहिले के छ भने पितृसत्तात्मक छ नि त देशमा हाम्रो उसमा।
हजुर। तर त्यो चाहिँ अब जस्तो भानुभक्तले त्यो बौद्ध शिक्षा लेखेका छन् होइन, त्यहाँ चाहिँ अब अनेक त्यो पाबन्दीका कुराहरू गर्नुभएको छ। त्यो चाहिँ अब एकजना पुरुषले अब पितृसत्तात्मक समाजमा भएको पुरुषले पुरुष के अरे के अरे महिलाका लागि लेखेको कुरा भयो। तर यहाँ त तपाईँ अब एउटा राजनीतिक चेतना भएको मान्छे, देश पनि अब नेपाल मात्रै होइन, इटाली पनि खाइसकेको, जर्मनी पनि खाइसकेको मान्छे, फेरि पनि छोरीको बारेमा अब त्यो संस्कारकै कुरा, सेवाकै कुराहरू त्यसमा चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। एउटा कुरा के हुन्छ भने सेवा चाहिँ चाहे छोराले होस् चाहे छोरीले होस्, मान सम्मान सेवा भन्ने कुरो आफूभन्दा ठुलो होस् या आफूभन्दा सानो होस्, मान्छेले मान्छेलाई गर्नै पर्छ, हो कि नै?
हजुर।
त्यो एउटा संस्कार बोक्नै पर्छ कि जेसुकै भए पनि।
किनभने हामी अब एकदमै फरक समाजमा आइसकेका छौँ यहाँ होइन। अब जस्तो सबैको व्यक्तिगत जिन्दगीहरू छ होइन, अब जस्तो छोरा मान्छे पनि आफ्नो खाले जिन्दगीमा छन्, छोरी मान्छे पनि आफ्नो खाले छन्।
हो हो।
अब त्यो नेपालको जस्तो छोरा मान्छे त अब नेपालमै पनि परिवारको इज्जत बोकेर हिँड्थेनन्, छोरी मान्छे नै हुन्थे। अब यहाँ चाहिँ अब त्यस्तो छैन भनौँ न एक किसिमले, अनि आफ्नो स्वतन्त्र जीवनहरू बाँचिरहेछन्। अनि त्यसले गर्दाले चाहिँ जस्तो कविता र जिन्दगीमा चाहिँ त्यो सङ्गति भेटिन्न कि भन्ने कुरा त, किनभने अब तपाईँले त त्यो मान्नु होला होइन, यहाँका पुस्ता यहाँको समाजमा हुर्केकोले त यहाँ त्यहाँ नेपालको रीतिथितिसँग खासै वास्ता हुँदैन नि त।
त्यो हो हाम्रो। त्यसमा के हुन्छ भने अब नेपालमा बसेर नेपालकै जस्तै अब भने पनि जेसुकै भने पनि यहाँ बसेर नेपालको जस्तो गर्न कसरी सकिन्छ र भन्ने कुरामा चाहिँ के हुन्छ भने पारिवारिक जीवन भन्ने कुरो सबैजना भइन्छ नि त, घरका सदस्यहरू सबैजना हुन्छ, सबैले सबैको मायाको अपेक्षा गरेका हुन्छन् हो कि नै भन्नु त?
तर छोरी मान्छेले मात्रै गर्नुपर्ने किन भन्ने मात्रै हो।
होइन, त्यसमा चाहिँ के भने मैले आफ्नो छोरीलाई सचेत गराएँ भने भोलि गएको घरमा चाहिँ त्यो छोरीले त्यही तरिकाले व्यवहार गर्यो भने घर सुन्दर हुन्छ नि त।
हजुर हजुर
अनि श्रीमानलाई नि उसले त्यही तरिकाले लैजान्छ, अनि घर परिवारमा राम्रो माहौल आउँछ। त्यस्तै अब अन्तबाट आएको छोरीले पनि घर परिवारमा राम्रो माहौल गरायो भने त त्यो घर स्वर्ग हुन्छ नि त।
हजुर जस
त्यो कारणले छोरीलाई पनि अलिकति सचेत गराउनुपर्छ। यहाँ हुर्केको यहाँको सबै कुराहरू पढ्ने लेख्ने यताउति यहाँको माहौल भनेर सबै कुराहरू चाहिँ आफूसँग भए पनि तर आफ्नोपन आफ्नो संस्कृतिहरूलाई पनि भुल्नु भएन।
हजुर हजुर
धर्म जेसुकै भए पनि यहीँको मान्छेहरूले पनि आफ्नो सन्तानबाट अथवा आफ्ना आफन्तहरूबाट सरी
माइकमा चाहिँ नपिट्नु होला। हजुर
आफ्नो आफन्तहरूबाट मायाको अपेक्षा गरेका हुन्छन्।
हजुर
अपमान कसैबाट कसैलाई नहोस् भन्ने जसलाई पनि अपेक्षा हुन्छ।
हजुर
हो, त्यस्तो हुनको लागि चाहिँ आफ्नो संस्कारलाई एउटा अनुशासन होस्, हरेकमा अनुशासन होस्, सबैले सबैलाई माया गरोस्।
हजुर।
जस्तो अब बाबुआमाको त बुढेसकाल आउँछ, जेसुकै भए पनि सन्तानको अरू केही नभए पनि सन्तानको मिठो बोली अरू केही चाहिन्न, एकछिन भए पनि टाइम दियोस्, गफ गरोस्। बुढापाका हामी त अझै अलि भर्खरैका मान्नु पर्यो होइन।
यो कविता चाहिँ छोरीलाई भनेर बुहारीलाई सम्झा त होइन।
होइन, त्यो छोरी बुहारी पनि कसैको छोरी हो होइन, छोरी पनि आफ्नो छोरी पनि छोरी हो, बुहारी पनि कसैको छोरी हो।
हजुर हजुर
छोरी जान्छ बुहारी हुन्छ, अनि बुहारी कसैको छोरी आउँछ बुहारी हुन्छ। अब त्यसमा चाहिँ छोरी हुन्छ, त्यसमा चाहिँ अब घरका सदस्यहरू अब आफ्नो आफ्नो नातामा आफ्नो आफ्नो उसमा भने एकले अर्कालाई सम्मान गर्न सिक्नुपर्छ।
बुहारी आउँछ छोरी हुन्छ।
संस्कार चाहिँ जुनसुकै भए पनि जुन धर्म भए पनि माया गर्ने, माया गरोस्, आफूलाई सम्मानजनक व्यवहार गरोस्, आत्मसम्मान होस् हरेक ठाउँमा भन्ने हुन्छ।
हजुर
त्यसको लागि किनभने यो भन्नुको मतलब यो होइन कि तिमी हात खुट्टा बाँधेर बस अथवा कसैको गोडा मोलेर बस भन्न खोजिया चाहिँ होइन कि अब संस्कार चाहिँ नभुल, आफ्नो संस्कृतिलाई नभुल।
हजुर। अनि जस्तो हजुर
संस्कार भन्ने कुरो घरभित्रबाट आउने एउटा सिक्ने अथवा जेसुकै भए पनि मान्छेलाई अनुशासन सिकाउने हो कि त्यसमा त मेरो विचारमा है। संस्कारमा बस्यो भने मान्छे अनुशासित हुन्छ, अनि एकले अर्कालाई हेर्ने दृष्टिहरू राम्रो बन्दै जान्छ होइन।
हजुर मैले यो किन पनि सोधेको भन्दाखेरि एक त तपाईँ महिला श्रष्टा अनि तपाईँ यही कुरा भोगेर पनि आउनुभएको, जस्तो मैले तपाईँको बारेमा सोध्दै गर्दाखेरि 48 सालसम्मको एसएलसीसम्म चाहिँ तपाईँ राजनीतिक भेलाहरूमा गएर गीत पनि गाउनुहुन्थ्यो, उपन्यासहरू पनि पढ्नुहुन्थ्यो।
हो।
अनि 49 सालमा बिहे भएदेखि जबसम्म तपाईँ भेनिस आउनु भएन तबसम्म चाहिँ तपाईँका कथामा काहीँ पनि गीत गाएको रमाएको त्यो सुनिएन क्या। अनि मैले चाहिँ अनुमान गरेको के भन्दाखेरि तपाईँले त्यही बुहार्चन बेहोर्दा बेहोर्दै आफ्ना रहरहरू, गीत गाउने रहरहरू होइन, उपन्यास पढ्ने रहरहरू चाहिँ कहीँ पाखा लगाउनु भएको थियो होइन।
हो।
अनि अब छोरीको पालो आयो होइन, अनि जस्तो छोरीले पनि त्यही जिन्दगी बाँच्यो भने त उसको पनि फेरि त्यही हुन्छ, उसले नि गीत गाउन पाउँदैन, रमाउन पाउँदैन। त्यसरी चाहिँ मैले चाहिँ त्यो जोड्न खोजेको, किनभने तपाईँ आफूले आफ्नो एउटा भोगाइ भइसकेपछि तपाईँले चाहिँ आफ्नो पछिको सन्तानलाई अथवा बुहारीलाई होइन त्यही बाटो चाहिँ हिँडाउन चाहनुहुन्छ कि नै भनेर कि जस्तो तपाईँले चाहिँ भन्नुभयो नि म आफ्नो छोरालाई चाहिँ सकेसम्म चाहिँ नेपालको संस्कृतिसँग नजिक पार्न चाहन्थेँ, त्यसैले नाचुन्, त्यो सहभागी होउन् भनेर अगाडि धकेल्न चाहन्थेँ भनेर, छोरीलाई पनि त्यसरी नै गर्नुहुन्छ कि अथवा बुहारीलाई पनि त्यही किसिमको स्वतन्त्रता जुन चाहिँ?
हजुर, मैले सबैलाई गर्छु, बुहारीलाई नि धकेलिरहन्छु लाई, केही भयो भने ल भाग लिनुपर्छ है भनिरहन्छु उसलाई पनि।
हजुर हजुर
उसलाई अब जाँगर भए गर्छु कहिले कहिले, कहिले कहिले चाहिँ अब सक्दिनँ भन्छ। छोरीलाई नि भन्छु। अनि अब सानो नाति नातिना छन् उनीहरूलाई सानी पनि अहिले अब नाच्न खोज्छे, अनि नाच्छु भन्छे, नाच्छे।
हजुर हजुर
यस्ता कुराहरूमा चाहिँ अलिकता एक्टिभ हुनुपर्छ भन्छु।
हजुर।
अनि मैले चाहिँ सकेसम्म मोटिभेट मेरो तर्फबाट गर्छु सबै।
अनि जर्मनीमा आइसकेपछि 2012 पछिको जर्मनीको बसाइ अनि तपाईँको साहित्यिक गतिविधिहरू, त्यसमा आएको केही फेरबदलहरू, केही महत्त्वपूर्ण कुराहरू, किनभने म फेरि यही कुरामा फेरि म समाउँछु, तर म चाहन्न कि तपाईँको कुनै पनि कुरा चाहिँ छुटोस् भनेर।
हजुर
अनि किनभने हामी एउटा एकदम राम्रो ठाउँमा आइरहेछौँ कुरा गर्नलाई। अनि केही कुराहरू चाहिँ पहिला हामीले बहसमा ल्याइसकेका कुराहरू जस्तो फरक दृष्टिकोणबाट, किनभने तपाईँ एउटा उमेरमा हुनुहुन्छ, हामी एउटा उमेरमा छौँ, अनि त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ गर्ने मन छ। त्यही भएर पहिला चाहिँ म्युनिकको कुराहरू सुनौँ, अनि त्यसपछि चाहिँ त्यो गरौँ। म्युनिकको बसाइ जस्तो 2012मा आउनुभयो, अनि म्युनिकमा चाहिँ कस्तो थियो?
हजुर
जस्तो नेपालको के अरे हाम्रो भेनिसको जस्तै त्यो नेपाली सङ्घ संस्थाहरू अनि सक्रिय त्यो दसैँ तिहार कार्यक्रमहरू अनि कविताहरू पनि सुरु भयो कि त्यही त?
हजुर। भएन, मेरो त त्यति बेला नि भएन कविताहरू यताउति के।
हजुर, कविताले चाहिँ कति बेला चाहिँ गति लियो?
कविताहरू त यहाँ आएपछि म्युनिक आएपछि बल्ल फेरि मैले सुरु गरेँ।
ए, तपाईँ 2012मा चाहिँ म्युनिकै आउनुभएको थियो कि कुनै अरू ठाउँ? ए ए त्यो म्युनिक 2012देखि नै सुरु भयो कविता?
म्युनिकमै आएको। होइन होइन, लेख्न त पहिला पनि लेख्थेँ मैले।
ए हजुर
अब इटली हुँदा पनि अलिअलि लेख्थेँ, तर त्यति धेरै थिएन। अब यहाँ आएपछि के इटलीमा हुँदा काम गर्न थालियो, अनि हामीले यताउति कामले गर्दा अलि व्यस्तता नि भयो।
हजुर, पारिवारिक जिम्मेवारी पनि भयो। हजुर
अनि पिजेरिया पनि थियो हाम्रो, अनि त्यो पिजेरिया यताउति हेर्दा ओर्दा त्यति फुर्सद हुन्थेन, किनभने बिहान घरबाट निस्क्यो भने राति एकैचोटि पुगिन्थ्यो, खायो सुत्यो फेरि बिहान उठ्यो भने, अनि त्यस्तै चलिरहन्थ्यो, फुर्सद थिएन।
हजुर हजुर
अब यहाँ आएपछि के भयो भने मेरो चाहिँ फुर्सद भयो क्या। म इटलीमा चाहिँ काम गर्न थालिनँ, यहाँ अब पेपर सेपर यताउतिको उसले गर्दाखेरि अलिकति मेरो टाइम भयो।
हजुर,
अनि टाइम हुने बित्तिकै फेरि म त्यसमा चाहिँ
साहित्यमा फर्किनु भयो।
लेख्न थालेँ, अलिअलि लेखेका गरेका।
छोराछोरी पनि अलि हुर्किसकेको अवस्था थियो कि कस्तो थियो?
नानी चाहिँ अलि सानै थिए, नानीलाई लिएर चाहिँ म जहाँ पनि जान्थेँ कि हरेक कार्यक्रमहरूमा जहाँ पनि थाहा पाएपछि मैले नानीलाई लिएर गइहाल्ने, जहाँ पनि जाने, हेर्न मन लाग्ने, रमाइलो चाहिँ लाग्ने
हजुर हजुर, जे साहित्य लेख्नको लागि फुर्सद चाहिँ चाहिँदो रहेछ, सृजनात्मक कुनै पनि कामको लागि होइन।
चाहिँदैन। त्यो साहित्य के अरे फुर्सद भयो भने किन अनेक तरहका कुराहरू आउँछन् दिमागमा, काम गरिराख्यो भने त फुर्सदै हुन्न सोच्ने।
खाली दिमाग शैतानका घर मात्रै होइन, खाली दिमाग सृजनात्मकताका घर पनि। हजुर
त्यसलाई दिमागलाई जता लग्यो त्यतै जाने हो।
हजुर
कहाँ लगेर युज गर्ने, अब कसरी दिमाग कसरी चलाउने, अथवा अब जस्तो मन वैराग्य भयो, कहिलेकाहीँ दिक्क लाग्यो भने पनि त्यो जता लग्यो त्यतै जान्छ।
हजुर
एकान्तमा बसेर एक्लै बसेर एउटा एउटा कुरा लेख्यो भने त त्यहाँ जाँदै सोच्न थाल्दा थाल्दै त्यो दुःख कुराहरू बिर्सिन्छ, त्यतातिर सोच्न थालिन्छ।
हजुर
कसैले भनेका कुराहरू पनि बिर्सिन्छ, त के भने थाहा भएन, आफूले के सोच्न के गर्न थाल्यो त्यतैतिर जान्छ नि त। अनि त्यसलाई निरन्तरता दिन मन लाग्छ, त्यो नसिद्धिन्जेल त त्यसैमा लागिन्छ।
हजुर
अनि त्यसले गर्दाखेरि ती अरूले भनेका बोलेका, अरूले अलिकति तिरस्कृत गरे अथवा हुन्छन् नि कतिपय कुराहरू कहाँ कहाँबाट के के आउँछन्, ती कुराहरू चाहिँ बिर्सिन्छ, अनि यतैतिर आफ्नो कुरामा लागिन्छ, त्यो हुन्छ।
हजुर
अनि समयको पनि अलिकति सदुपयोग होला।
हजुर। अनि अब छ हामीसँग कविता? हजुर
मेरो एउटा छ भर्खर भर्खर लेखेको, अब यसमा चाहिँ यो भनिहालेँ।
हजुर,
एउटा तुफान, यो तुफान भनेको मैले 2014मा लेखेको।
कवितै कविता छ त यसमा त। हजुर
यो बस्दा अवस्थै के, अनि त्यस्तै त्यस्तै दिमागमा मान्छेहरूलाई कहिलेकाहीँ नसोचेका अकल्पनीय कुराहरू आउँछन्, छेडहरू आउँछन्, यो तुफान जस्तै भएर हुर्र आउँछन् हुर्र जान्छन्। यस्तै यस्तै सोच्दा सोच्दै यसको नामै मैले तुफान भनेर शीर्षक राखेर अनि एउटा कविता तयार गरेको थिएँ क्या, अनि त्यसलाई भन्छु है त।
हजुर हजुर।
शीर्षक छ तुफान। एक दिनको कुरा हो, एक दिनको कुरा हो, सुनसान रात थियो, एक्कासी भयानक तुफानको हल्ला धेरै सुने, भयानक तुफानको हल्ला धेरै सुने। अँध्यारो आकाशमा त्यो गडगडाहट, डर लागेर चारैतिर झ्याल ढोका सबै थुने। बिस्तारै हुरीको गति बढ्दै थियो, बिस्तारै हुरीको गति बढ्दै थियो। अब तुफान सुरु भयो भन्ने मलाई लाग्यो। बिस्तराको छेउमा बसेँ, बिस्तराको छेउमा बसेर बाहिर निहालिरहेँ। कता कता भित्रभित्रै डर पनि धेरै लाग्यो। कालो बादल मडारिँदै चारैतिर छाएपछि बिहानी पख मिरमिरेमा परे ठुलै झरी। कालो बादल मडारिँदै चारैतिर छाएपछि बिहानी पख मिरमिरेमा परे ठुलै झरी। हुरीको त वेगसँग रुखहरू भिड्दै गर्दा तुफान हेर्ने कौतूहलता झनै बढ्यो मनैभरि।
हुरीको त वेगसँग रुखहरू भिड्दै गर्दा तुफान हेर्ने कौतूहलता झनै बढ्यो मनैभरि। हावा हुरी चट्याङको हल्ला खल्ला मचिँदा चिरबिराउँदै आकाशमा उड्न थाले चराचुरुङ्गीहरू। हावा हुरी चट्याङको हल्ला खल्ला मचिँदा चिरबिराउँदै आकाशमा उड्न थाले चराचुरुङ्गीहरू। हावाको वेग थाम्न नसकेर होला तितर पितर सबै, कस्तो हालत भएको होला हेर त कठैभरि। हावाको वेग थाम्न नसकेर होला तितर पितर सबै, कस्तो भएको होला हेर त हालत कठैभरि। बसिरहेँ गुनगुनाउँदै मनभित्रका बहहरू, अँधेरी रातको त्यो बिम्बमा यताउति छाम्दै। बसिरहेँ गुनगुनाउँदै मनभित्रका बहहरू, अँधेरी रातमा त्यो बिम्बमा यताउति छाम्दै। झ्यालबाट चियाई हेरेँ त्यो कठोर दृश्य, परिस्थिति निहाल्दै मनमा नरमाइलो मान्दै। झ्यालबाट चियाई हेरेँ त्यो कठोर दृश्य, परिस्थिति निहाल्दै मनमा नरमाइलो मान्दै। यस्तै हैछ जिन्दगीको रथ गुडाउने गोरेटो, जहाँ धेरै घुम्ती र मोडहरू भेटिन्छन्। यस्तै हैछ जिन्दगीको रथ गुडाउने गोरेटो, जहाँ धेरै घुम्ती र मोडहरू भेटिन्छन्। तिनै मोड र घुम्तीहरूमा पाइला चाल्न नजाने तुफान आउँछ अनि प्रतिष्ठा र अस्तित्व नै मेटिन्छन्। यस्तै हैछ जिन्दगीको रथ गुडाउने गोरेटो, जहाँ धेरै घुम्तीहरू र मोडहरू भेटिन्छन्। तिनै मोड र घुम्तीहरूमा पाइला चाल्न नजाने तुफान आउँछ अनि प्रतिष्ठा र अस्तित्व नै मेटिन्छन्। अनि प्रतिष्ठा र अस्तित्वहरू सबै मेटिन्छन्। धन्यवाद।
तपाईँको छन्द कविता र छन्दमुक्त कवितामा छन्द कविता धेरै माथि छ।
हजुर हजुर
अनि छन्दमा तपाईँले जसरी गाएर सुनाउनुहुन्छ त्यो चाहिँ एकदमै सुन्दर लाग्छ र मलाई चाहिँ लाग्छ तपाईँले त्यसमा बढी चाहिँ निरन्तरता दिनुभयो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर हजुर, धन्यवाद।
छन्दमुक्त भन्दा तपाईँको छन्दमा एकदमै त्यो गाउने पनि त्यस्तै राम्रो छ। अनि प्लस अनि तपाईँको त्यो छन्दले गर्दाले त्यो सुन्दा पनि कस्तो मजाले सुनिन्छ क्या।
हजुर
अनि छन्दमुक्त कविताहरूमा चाहिँ अहिले छन्दको कविता गाउन खोजेको हो कि हो कि जस्तो लाग्ने गरेर त्यस्तो चाहिँ ऊ हुन्छ। हजुर।
हजुर
अनि म अघि चाहिँ तपाईँलाई कुरा गर्ने भनेको कुरा चाहिँ कस्तो हो भन्दाखेरि हामी एकचोटि अब हामी चाहिँ कुन उमेरमा छौँ भन्दाखेरि आमा बाबालाई हेर्नुपर्ने उमेर, अहिले हामीलाई हेर्नुपर्ने अवस्था त भइसकेको छैन,
हो हजुर
तर हामी आमा बाबालाई हेर्नुपर्ने उमेरमा चाहिँ छौँ। अनि हाम्रो एउटा बहस चाहिँ कस्तो चलेको थियो भन्दाखेरि आमा बाबुहरू जस्तो अहिले प्राय विदेश जाने चलन छ, एकल त्यो कि त आमा हुन्छन् कि त बुवा हुन्छन्, अनि बच्चाहरूलाई चाहिँ होस्टेल हालेर उ गरिन्छ होइन। अनि आमा बाबाहरूले चाहिँ आफूलाई फुर्सद नहुँदाखेरि बच्चालाई होस्टेलमा राख्नुहुने, अनि छोराछोरीले चाहिँ तिनै आमा बाबालाई वृद्धाश्रममा राख्नु किन नहुने भन्ने कुरा आएको थियो कि।
हजुर।
अब तपाईँ चाहिँ अब जेस
त्यसमा चाहिँ म पनि त्यसमा भोगेको मान्छे परेँ है, किनभने मैले पनि छोरालाई होस्टेलमा राखेको, अनि किनभने अलिकति माहौल त्यस्तै थियो।
हजुर हजुर, जस्तो होस्टेललाई त्यस्तो नकारात्मक लिँदैन नि होइन, पुरा होस्टेलमा राख्नु त झन् बरु बढी खर्च गरिरहेछ भन्ने जस्तो।
लिँदैन त्यो
अब हुन त अब त्यो होस्टेलमा बसेका मान्छेहरूको अर्कै खाले हुन्छ, उनीहरूको जस्तो त्यो जसरी पारिवारिक त्यो एक किसिमको भनौँ न एक किसिमको लगाव हुन्छ परिवारसँग, त्यस्तो चाहिँ होस्टेलमा बसेकाहरूको चाहिँ बरु साथीभाइहरूसँग बढी हुने, तर परिवारसँग अलिक कम हुने खाले त्यस्तो चाहिँ हुन्छ होइन। तर त्यसलाई खासै त्यस्तो एकदमै नकारात्मक रूपले त हाम्रो नेपाली समाजमा भन्दैन नि।
लिन यसो भयो। अब बुढाबुढीहरूलाई वृद्धाश्रममा राख्नु र बच्चा बच्चीहरूलाई होस्टेलमा राख्नुमा धेरै अन्तर छ, किनभने बच्चा बच्चीहरूलाई उनीहरूको भविष्य उज्जवल होस्।
त्यो आफूले गरेका गल्ती र अर्काले गरेको गल्ती भन्ने त्यस्तो त होइन।
होइन, त्यो त के भयो भने मैले नि फिलिङ गर्छु, किनभने बच्चाहरूलाई
किन कुरा त त्यही हो नि, जस्तो आमा बाबुलाई समय नभएर त त्यस्तो गर्ने हो नि त होइन।
सकेसम्म आफूसँगै राखेको राम्रो होइन। सकेसम्म होस्टेलमा राख्नुभन्दा बाबुआमा जोसुकै भए नि एकजना गार्जेनसितै बसेको राम्रो, अनि राख्नु सम्भव भएसम्म बच्चालाई आफूसँगै राख्नु राम्रो।
हजुर
सम्भव भएन भने त अब परिस्थिति अनुसार जे के गर्नुपर्छ त्यही अनुसार अब चल्ने कुरा भयो। अब अहिलेको माहौल के छ नि, विदेश सबैजना विदेशी नै थियो।
हजुर
अब हाम्रो पनि त्यस्तै त्यस्तै थियो। अब हामी यतातिर थियौँ, बच्चा उहाँ थियो। अनि पछि त अब मनले चाहिँ त्यस्तो नमानेर हामीले ल्याइयो यता, अब जेसुकै होस् भनेर ल्याइयो।
हजुर
त्यसपछि फेरि यहाँ आएर भाषा यताउति अलिकति सङ्घर्षमै थियौँ।
हजुर
अनि त्यसपछि फेरि अलिक इन्डिया लगेर एकछिन इन्डियामा नि हालियो होस्टेलमा।
हजुर
त्यसपछि फेरि उहाँ श्रीमानको एक्सिडेन्ट भयो। त्यति बेला हाम्रो पिजेरिया थियो, उहाँको एक्सिडेन्ट भएपछि अनि बाबुलाई पनि ल्याइयो।
हजुर।
अनि ल्याएपछि अब कहीँ पनि नपठाउने।
मैले अब त्यो विस्तारमा भन्दा नि मैले खालि त्यो विचारमा के जस्तो त्यो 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 कुराप्रतिको धारणामा के जस्तो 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 बच्चाको उसमा चाहिँ सजिलै भनिन्छ नि त, अनि आमा बाबाको केसमा चाहिँ यदि कोही बच्चाले ल मलाई चाहिँ फुर्सद भयो, किनभने अब यहाँको जीवन तपाईँ आफै पनि बाँच्नु भएको हो, अरूले पनि बाँचेका छन् होइन, अनि यहाँको जीवन त एकदमै गाह्रो छ, सबै यस्तै पऱ्यो भने श्रीमान श्रीमतीको भेट हुँदैन होइन, अब श्रीमानको एक ठाउँ काम, श्रीमतीको अर्को ठाउँ काम, अनि बच्चालाई किटामा छोड्ने, अनि त्यसपछि अब यहाँको समाजमा त अब त्यो वृद्धाश्रम अथवा भनौँ त्यो आल्टे हाइम होइन, तिनीहरू त्यो जेन्युरन हाइमहरू यिनीहरू त यो चाहिँ जस एउटा जीवनशैली नै भइसक्यो होइन।
हजुर। मेरो विचारमा चाहिँ हो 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 हो
तर नेपालमा चाहिँ अझै पनि त्यस्तो कुराहरू गऱ्यो भने चाहिँ अब चाहिँ अझै पनि श्रवण कुमारका कथाहरू बढी छन् होइन, त्यहाँ अब त्यो कानमा।
हो। यस्तो के हुँदो रहेछ नि, एउटा माहौल पनि त्यस्तो हुँदो रहेछ, त्यो अरू कुरा केही सोचिँदो रहन्छ कि अब त्यो स्कुलमा यसरी राख्न पाए सबैभन्दा राम्रो पढाइ हुन्थ्यो कि उसको भविष्य अझै।
तर आमा बाबुको हकमा पनि त्यही हो, किनभने अब जस्तो अफिस काम गर्ने मान्छे त 8 बजे बिहान निस्किन्छ, साँझ आउने 6 बजेसम्म हुन्छ।
अँ
त्यो 8 बजेदेखि 6 बजेसम्म आमा बाबाले के भइदियो भने त हेर्ने मान्छे कोही हुँदैन। अनि त्यो फेरि यहाँ फेरि प्राय परिवारमा चाहिँ एकजनाले कमाएर हुँदैन, दुवैजनाले काम गर्नुपर्छ।
हो। अब यहाँको सङ्घर्ष र नेपालको उसमा चाहिँ अलिकति तुलना गर्न अलिकति नमिल्ला होइन, किनभने नेपालमा घरमै हुँदा हुँदै प्राय गृहिणीहरू त घरमै हुन्छन् कि अफिस जान्नन् नि त।
गाह्रो। हजुर। अब त सायद बदलियो पनि होला त्यो कुराहरू।
अहिले अलि अलि धेरै अब अफिस जाने क्रम अब अथवा विदेशतिर।
जस्तो मेरो आमा चाहिँ घरमै हुनुहुन्छ, तर मेरो भाउजू चाहिँ फेरि स्कुलमा पढाउन जानुहुन्छ क्या। अब त्यस पुस्तान्तरणसँगै अब महिलाहरूको परिवारमा भूमिका पनि एकदमै फरक भइसक्यो।
हो। यस्तो भयो। अब मलाई के लाग्छ भने बुढाबुढीहरूलाई त जसरी पनि वृद्धाश्रम लगेर पनि पैसै तिर्न पर्छ भने त घरमै ल्याएर एकजनालाई पैसै तिरेर कसैले रोजगार पनि पाउँछ होइन, अनि आफ्नो परिवारसँग पनि बस्न पाउँछन् बुढाबुढीहरू, त्यसरी खुसी होलान् जस्तो लाग्छ के।
जस वृद्धाश्रमले तपाईँलाई तर्साएर राखेको छ, किनभने त्यो त यहाँको सत्य हो होइन।
त्यो सकेसम्म कसैलाई नपरोस्, किनभने जति बुढो भयो
हजुर। त परिवार छन् जस्तो अहिले यहाँ यति धेरै घरहरू छन्, त्यहाँ त कोही न कोही कसै न कसैको परिवारको सदस्यहरू त छन् नि त होइन। जस्तो अहिले धेरै नेपालीहरू चाहिँ त्यस्तै ठाउँहरूमा काम गर्छन् होइन, त्यहाँ पनि उनीहरूले कुनै न कुनै आमाबाबाहरूलाई त हेरि नै रहेछन् नि त।
छन्। सकेसम्म मानसिकता यो कसैको नहोस् कि बुढाबुढीहरूलाई वृद्धाश्रम छ, भोलि लगेर वृद्धाश्रममा राखिन्छ, अनि हामी चाहिँ आफ्नो खुसीले अब आफ्नो काम यताउति एकदम फुर्सदले गरिन्छ, अनि त्यसलाई पनि प्रयास गरौँला।
एउटा कविता लेख्नुपर्ने भयो यसो भने। जस्तो मेरो पुस्तालाई चाहिँ भन्नुहुन्छ भने मलाई चाहिँ प्रश्न छ कि म वृद्धाश्रममा बस्ने हो, त्यसको लागि चाहिँ एक किसिमको तयारी चाहिँ छ हेर्नुहोस् होइन। अब
अब त्यो तपाईँले नै त्यो मानसिकता बनाइदिएपछि त भोलिका अब बच्चाहरूले।
अनि त्यो मलाई थाहा छ, त्यो मैले अनावश्यक अपेक्षा राखेर हुँदैन भन्ने मलाई थाहा छ, किनभने म मेरै पुस्तालाई त गाह्रो भइरहेछ, मैले आमाबाबुसँग कति समय बिताएको छु त्यो पनि त हेर्न सकिन्छ नि त होइन। जस्तो मैले पनि त अब त्यो खनजोत गरेर खाएरै जसरी पनि नेपालमा गुजारै चल्दैन भन्ने त होइन नि त, यहाँ पनि गुजारै चलिरह हो, अलि अलि राम्रो छ ठिकै छ, तर पनि त्यो गर्न सकिन्थ्यो नि त।
होइन।
जब मैले गरिसकिरहेको छैन भने त अनि फेरि मैले म पछिको पुस्ताले अझ त्यो गर्ला भन्ने त्यो त अलि त्यो कविताभन्दा पनि बढी सोहेर कल्पना जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ अहिले नै अपेक्षा नगरौँ होइन, यस्ता कुराहरू सोच्दा पनि नसोचौँ, सकेसम्म परिवारसँगै बस्दा राम्रो। अब एकपालि पाउने जिन्दगी हो होइन, एकचोटिको जिन्दगीलाई चाहिँ सुखमय अथवा शान्तमय, पैसा नहोस् धेरै होइन, तर गुजारा चलोस्, दुःख नहोस्, पैसा धेरै पनि चाहिएन, तर दुःख भनेको के हुन्छ भने जिन्दगीभरि परिवारको लागि यताउति भनेर गऱ्यो, अनि मर्ने बेला जब सहारा परिवारको बोली वचन अनुहार मात्रै देखे पनि आनन्द लाग्ला जस्तो खालको उमेरमा चाहिँ एकातिर लगेर फ्याँके जस्तो होला, जस्तो त्यो चाहिँ नहोस्, सकेसम्म नहोस् भन्ने कुरा, मिलेसम्म।
हजुर। हजुर। अब फेरि यो समाज चाहिँ कस्तो छ भन्दाखेरि अब मेरो श्रीमती पनि अस्पतालमा काम गर्नुहुन्छ होइन, अनि उहाँले चाहिँ बेला बेलामा कुराहरू ल्याउनुहुन्छ कि आफन्तहरूले के भनेर जान्छन् भनेर, जस्तो फलानु बित्यो भने हामीलाई खबर नगर्नु है भनेर भनेर गएका हुन्छन् रे होइन।
हजुर।
त्यस्तो त्यस्तो कुराहरू चाहिँ उसले लिएर आउँछ क्या। अनि कतिजनालाई चाहिँ यस्तो स्याहारको चाहिँ यति भोग हुन्छ कि अलि त्यो अनुहार त्यो चिसो टालोले पुछिदिने बित्तिकै उसले भनेका घटनाहरूमा हात समातेर पनि प्राण तोडेका ऊहरू छन् क्या। अनि त्यस्तो समाज छ यहाँ होइन। अब त्यो पनि फेरि अनि फेरि हाम्रो पालामा चाहिँ त्यस्तो केही धेरै चाहिँ अपेक्षा चाहिँ हामीले चाहिँ गरेको छैन। तर तपाईँलाई त्यस्तो नपरोस्, तपाईँको बुहारीले चाहिँ तपाईँले घरमै मान्छे खोजेर भए पनि
अहिलेसम्म मैले सोचेको पनि छैन है।
हजुर
अब हाम्रो परिवारमा भोलि के होला, भोलिका दिन कसले जानेको छ र कसैलाई थाहा हुँदैन, भविष्य थाहा पाइँदैन, कति बेला के हुन्छ थाहा हुन्न।
हजुर हजुर
अब वृद्धाश्रममा पनि बस्नु नपर्ने, बुहारीले स्याहार्नु नपर्ने स्थिति पो आउँछ कि के थाहा हुन्छ र होइन।
हजुर। हामीले चाहिँ अलिकति छोटा मिठा प्रश्नहरू भनेर राखेका छौँ होइन। त्यो छोटा मिठा मिठा चाहिँ तपाईँका जवाफ होलान्, छोटा चाहिँ हाम्रा प्रश्न छन्।
हजुर।
तपाईँलाई मनपर्ने प्रिय पुस्तक?
मलाई त पहिला पहिला रामायण, आमाले रामायण पढ्ने, हजुर रामायण पढ्नुहुन्थ्यो।
भानुभक्त रामायण। हजुर।
अनि पछि पछि अलिअलि पढ्दा अलिअलि एक दुई हरफ यत्तिकै नै आउँदो भइरहेको। अनि त्यहाँबाट फेरि त्यो पढ्थेँ मैले, रामायण पनि पढ्थेँ।
कविता लेख्नुहुन्छ, तपाईँको प्रिय कवि चाहिँ?
माधव प्रसाद घिमिरे।
तपाईँलाई मनपर्ने विधा मनपर्ने
मलाई चाहिँ त्यसो निबन्धहरू पनि पढ्ने गर्थेँ होइन, अनि कसैको जीवनीहरू
सबभन्दा राम्रो चाहिँ जीवनीहरू। मनपर्ने रङ्ग, जिन्दगीमा धेरै रङ्ग देख्नु भएको छ, कुन रङ्ग चाहिँ मनपर्छ?
रातै हुन्छ,
लेख्न मनपर्ने समय
समय त प्रायः साँझैमा हुन्छ।
साँझ। मनपर्ने ठाउँ?
अब आफ्नो जन्मभूमि यताउति त त्यो स्वतः मनपर्ने भइहाल्यो। अब म सुरुमा आएको भारेजी, त्यहाँ पनि राम्रो लाग्छ मलाई।
ल, अब चाहिँ हाम्रा सबै प्रश्नहरू सकिए। अब चाहिँ अन्त्यमा केही भन्न चाहनुहुन्छ भने?
हजुर। अन्त्यमा त्यही हो, अब यसरी मजाले आफ्ना मनका कुराहरू राख्ने अनि आफूले लेखेर कापीमा उसमा मोबाइलमा थन्किएका कविताहरू सुनाउने मौका दिनुभयो, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद अनि खुसी लाग्यो। अब यस्तो निरन्तरता भइरहोस्, विभिन्न किसिमका साहित्यिक कार्यक्रम भएर त्यसमा हामी पनि समावेश गर्ने मौका पाइयोस्, मिलोस्।
हजुर
सबैलाई यही साहित्यको जर्मनभरि मात्रै नभएर विश्वभरि ल जर्मनमा यस्तो खालको साहित्यिक माहौल छ भन्ने कुरो चाहिँ सुन्न पाइयोस्, यही नै मेरो कुरा छ।
हजुर, पक्कै पनि यहाँहरूले साथहरू दिइरहनु भयो भने त्यो पनि सम्भव हुनेछ।
यो पक्कै पनि।
आज चाहिँ अब एकदमै हामीले चाहिँ अपरझट यो कार्यक्रमको चाहिँ प्रस्ताव गरेका थियौँ, स्वीकार गरिदिनु भयो, हामीलाई पनि मौका दिनुभयो, तपाईँहरूका कविता सुन्ने, अनुभव सुन्ने, सङ्घर्षका कुराहरू सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। प्रविधिमा सहयोग गर्ने कृतन गौतम र हाम्रो सुमन सिमखडाजीलाई पनि धेरै धेरै धन्यवाद। आगामी कार्यक्रममा फेरि नयाँ स्रष्टा साथ यहाँसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोला। हस्त।